यहाँ साथीहरू जेब्रा क्रसिङबाट काट्दै हुनुहुन्छ बाटो। हेर्नुहोस्, सबैले सिकौँ है, जेब्रा क्रसिङ प्रयोग गरौँ, ट्राफिक नियमको पालना गरौँ। हामी साथीहरू आज गन्तव्य अलिक टाढै छ, पछि हामी खबर गर्दैछौँ। नजिकको तीर्थ हेला नगरौँ है, सबैजना आउँ। हेर्नुहोस् हाम्रो सिद्धि गणेश मन्दिर, इमाडोलको सिद्धि गणेश मन्दिर, हाम्रो इमाडोलको वार्ड नम्बर 2 मा रहेको महालक्ष्मी नगरपालिकाको सिद्धि गणेश मन्दिर। हेर्नुहोस्, सबैजना आउँ, दर्शन गरौँ। नजिकको तीर्थ हेला नगरौँ है सबैले। यहाँ हेर्नुहोस् बाटोमा स्थानीय व्यापार, यो गाडीमा राखेर अब बेच्न जान लागेको हो। हेर्नुहोस् यस्तो व्यापार गर्नुपर्छ, उद्योग गर्नुपर्छ, स्वदेशमा बसेर काम गर्नुपर्छ भाइहरू, मेहनत गरेर। हेर्नुहोस् न बिहान बिहान साइकलमा हाम्रो साथीहरू बस पनि चढ्दै हुनुहुन्छ। आज बसको यात्रा पनि छ हाम्रो ग्वार्कुबाट। यहाँ हेर्नुहोस् साथीहरू पानी परे पनि आउनु भएको छ सबैजना। हेर्नुहोस् हाम्रो मोहन दाई पनि आउनु भएको छ। हाम्रो आज बसको यात्रा पनि हुँदैछ। हेर्नुहोस् बिहानको कति राम्रो सिन देखिन्छ, पानी परिरहेको छ, हरियाली चक्रपथको। यहाँ बसमा साथीहरू चढिरहनु भएको छ। हेर्नुहोस् है सबैजना, बसको यात्रा पनि छ हाम्रो आज। पुष्पाजी पनि बस्नु भएको छ। ल बसको यात्रा हाम्रो आज, आज हाम्रो बसको यात्रा पनि छ। हेर्नुहोस् कति हरियाली छ चक्रपथमा, सबै ठाउँमा यस्तो हरियाली हुनुपर्छ है। आज हामी बसमा पनि यात्रा गर्दैछौँ। बसको आनन्द पनि लिनुपर्छ, हिँड्न पनि पर्छ, हरेक चिजको अनुभव गर्नुपर्छ है साथीहरू सबैले। हामीहरू बल्खु आइपुग्यौँ, बल्खु चोक। हेर्नुहोस् घाम पानी नभई नभनी ट्राफिकले ड्युटी गरिरहेछ। नेसनल बिजनेस ट्रेड सेन्टर आइपुग्यौँ हामी। हेर्नुहोस् कलङ्की आइपुग्यौँ। हेर्नुहोस् कलङ्की बजार हो। यहाँ साथीहरू बसको पैसा तिर्दै हुनुहुन्छ। यहाँ ज्येष्ठ नागरिकको कार्ड पनि देखाउँदै हुनुहुन्छ है साथीहरू। हाम्रो समीर दाई ज्येष्ठ नागरिक। हामीहरू सीतापाइला आइपुग्यौँ साथीहरू। अब हाम्रो गन्तव्य सुरु हुन्छ यहाँबाट। यहाँ ठुला ठुला मल पनि छ हेर्नुहोस् त, अनुपम मल, एकदम बिजनेस केन्द्रहरू पनि छ यहाँ। हामीहरू बिच बाटोमा आइपुग्यौँ। हेर्नुहोस् यो बाटो कति राम्रो, सफा सुन्दर स्वच्छ छ। हेर्नुहोस् त कति राम्रो लोभ लाग्दो ठाउँ। यहाँ हेर्नुहोस् बाटोबाट तरकारी पसल कति फ्रेस, रोब लाग्दो लोभ लाग्दो काँक्रो हेर्नुहोस् त कति राम्रो छ। ओहो पसलहरू। हामीहरू नागार्जुन नगरपालिकाको कार्यालय भवन अगाडि आइपुग्यौँ। हेर्नुहोस् भवन कति राम्रो सुन्दर बनाएको छ। हेर्नुहोस् कति राम्रो जङ्गल, जङ्गल यस्तो हुनुपर्छ, हरियाली। ओहो यहाँ हेर्नुहोस् ठाउँ ठाउँमा कति हाउसिङ छ, कति राम्रो भवन। भवन त बनाऊ तर व्यवस्थित रूपले बनाऊ है सबै साथीहरू। आज बिहानको ब्रेकफास्ट हामी मालपा सेल खाँदैछौँ। आजको खाजा मालपा बिहानको। यो साथीहरू मालपा खाँदै हुनुहुन्छ है। मालपा मिठो छ? मालपा कस्तो स्वादिलो छ?
स्वादिलो छ।
साथीहरू आज हाम्रो फर्स्ट टी ब्रेक हुँदैछ। यहाँ हेर्नुहोस् केराउको तरकारी पनि खाँदैछौँ साथीहरू। हेर्नुहोस् केराउको तरकारी। यहाँ हेर्नुहोस् पापडी पनि आइपुग्यो, आनन्द खाँदैछन् पापडी। यहाँ बाटोमा बसहरू चलिरहेछ। हाम्रो आजको पहिलो टी ब्रेक पछि फेरि साथीहरू आफ्नो गन्तव्यतिर लाग्यौँ है हामीहरू सबैजना। टी ब्रेक पछि सबैजना साथीहरू है। हेर्नुहोस् यहाँ बाटोबाट मकै पाक्दैछ, मकैको जमरा लागिसक्यो। पहिला पहिला इमाडोला जस्तो फुल पाइथ्यो। हेर्नुहोस् त्यो बाटोबाट हेर्नुहोस् स्कुलको छाङ हेर्नुहोस्। यहाँहरू जङ्गलमा तुवालो लगायो, कति राम्रो तुवालो बगिरहेछ जङ्गलमा, कति हुस्सु हुस्सु। हेर्नुहोस् गाउँ गाउँमा बाटो, जेब्रा क्रसिङ हेर्नुहोस् कति राम्रो, ठाउँ ठाउँमा डेभलप धेरै भएको छ है नेपालको बाटोको चाहिँ नि। हामी रामकोट आइपुग्यौँ। हामीहरू साथीहरू रामकोट आइपुग्यौँ। रामकोट, रामकोट। यहाँ केरा पनि बोक्नु भएको छ। हेर्नुहोस् गाउँ गाउँमा महिला समूह, आमा समूह, एकदम राम्रो काम हो। ल हेर्नुहोस् त हिसाब किताब आफै लेख्न जान्नु भएको छ, पढ्नुपर्छ है महिलाहरूले पनि। आमा यो समूहको नाम के हो?
जय कल्याणेश्वर जय।
यसले के के काम गर्छ? के के काम गर्छ यसले?
ल बोल्दै आउने भन्दै
तपाईँहरूको यो समूहले के काम गर्छ?
दुई चार पैसा भयो नि हुन्छ भनेर हामीले बचत गरे।
अब दिदी बहिनीहरू सबैजनासँग बचत गरेर होइन, आफूलाई चाहेको बेलामा अब सहयोग होइन, अब जसलाई कसलाई खाँचो पर्छ, अप्ठ्यारो परेको हुन्छ, त्यसलाई नै अब हामी यसो सहयोग गर्छौँ। फेरि उहाँले
धन्यवाद, एकदम राम्रोसँग गर्नुहोस्। ल तपाईँलाई शुभकामना छ। यहाँ साथीहरू झोला बोकेर हिँड्दै हुनुहुन्छ, आफ्नो गन्तव्यतिर एकदम लम्किरहनु भएको छ। हेर्नुहोस् बाटोबाट केरा फलिरहेको छ हौ त्यहाँ। हेर्नुहोस् त केरा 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 कति राम्रो। यहाँ बाटोबाट बुवाहरू दाईहरू बसिरहनु भएको छ। ल सबलाई शुभकामना, गुरु पूर्णिमाको शुभकामना। यहाँ बाटोबाट पेटीमा पनि रुख रोपिरहेको छ हेर्नुहोस् सबै ठाउँमा।
हामीहरू भीमढुङ्गा बस पार्क आइपुग्यौँ। यहाँ बसहरू लागिरहेको छ रत्नपार्क जाने। हेर्नुहोस्, यी नजिक जङ्गल छ, यहाँ तुवालो लागेको छ, कति राम्रो, कस्तो राम्रो प्राकृतिक दृश्य। सबैजना आउनुहोस् है एकचोटि। हामी साथीहरू भीमढुङ्गा बस पार्क पार गरी आफ्नो गन्तव्यतिर उक्लिँदैछौँ। यहाँ उकालो चढ्दैछौँ हामीहरू। हेर्नुहोस् त कति राम्रो तुवालो लागेको देखिन्छ यहाँ। यहाँ हेर्नुहोस् बाटोमा कति राम्रो फुल। हामी साथीहरू उकालो उक्लिँदैछौँ। हेर्नुहोस् सर फुवा यहाँ भुँडी लागेर पनि। ल साथीहरू हामीसँग आउँ है, घुमाउँ सबै। गाउँ गाउँमा यसरी पहिला गाग्रो बोकिन्थ्यो, यसरी हेर्नुहोस्। हेर्नुहोस् गाउँ गाउँमा ठाउँ ठाउँमा कर्नरमा यस्तो सिसो राख्नुपर्छ। तर राखेर के गर्नु, नेपालीहरूले फुटाइन्छन्, के जानेकै छैन। यहाँ हेर्नुहोस् गाउँ गाउँमा ढलान गरेर बाटो, तर यो ठाडै उकालो छ है। हेर्नुहोस् तुवालो लाग्यो, कति राम्रो देखिरहेछ। हामी हेर्नुहोस् हामीहरू जङ्गलको एरियामा आइपुग्यौँ। यहाँ जङ्गल खारी मकैबारी, यहाँ तुवालो लागेको देखिन्छ। हेर्नुहोस् हुस्सु कस्तो नजिकै हुस्सु, कति आनन्द, कति राम्रो, कति मनमोहक ठाउँ छ हजुर। ल हामी आफ्नो डेस्टिनेसन आइपुग्यौँ। हाम्रो उहाँ केशव मराठाज्यू र उहाँको धर्मपत्नी आज गुरु पूर्णिमाको दिन उहाँको निम्त मान्न हामी यहाँ उहाँको गायत्रीमा
यहाँ दर्शन। नमस्कार। चेतना केन्द्र गायत्री धाम
आइपुगेका छौँ। हाम्रो तर्फबाट हजुरहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सधैँ यत्तिकै देख्न पाइयोस्। हामीलाई महिना नभए 2-3 महिनाको चाहिँ डाक्ने कार्यक्रम होस्।
हरेक महिनामा डाक्छौँ हामी, यो चाहिँ नि निश्चय छ।
हस्, धन्यवाद।
हस् हस्।
हाम्रो साथीहरू चाहिँ नि आराम गर्दै हुनुहुन्छ यहाँ आएर। हेर्नुहोस् एकदम थकाइ लाएर कोही साथीहरू लुगा चेन्ज गर्दै पनि हुनुहुन्छ। आज हामी गुरु पूर्णिमाको दिन गायत्री धाम गायत्री मन्दिरमा आइपुग्यौँ। हेर्नुहोस् कति राम्रो देखिन्छ। समीर दाइ, आज गुरु पूर्णिमा पनि हो, हामी गायत्री धाम आछौँ, केही सानो बताइदिनुहोस् त।
हामी हिन्दूहरूको सनातनदेखि चलेको गायत्री मन्त्र हाम्रो आस्था, हाम्रो समर्पण, हाम्रो निष्ठा, हाम्रो त्याग। त्यसकारण हामी सदैव गायत्री मन्त्रप्रति उसको आस्था र अनुकम्पाले नै आज हाम्रो सृष्टिको रचना भएको छ र हामी उहाँप्रति समर्पित छौँ।
हस्, धन्यवाद। हामी गायत्री धामको मन्दिरभित्र छौँ। यहाँ साथीहरू एकचोटि रेस्ट गर्दै हुनुहुन्छ। हेर्नुहोस्,
है। र मैले बारम्बार भन्छु, इमाडोलको चाहिँ यसमा ठुलो योगदान छ। म भन्छु नै, किनभने इमाडोलमा मेरो चाहिँ नि प्रेस्टो वुड इन्डस्ट्री असाध्यै मजाको त्यो बेलाको चाहिँ नि फर्निचर इन्डस्ट्री थियो। र त्यहाँ मेरो है त्यहाँ सिजनिङ प्लान्ट पनि थियो। अब सिजनिङ प्लान्ट भएको त्यसमध्ये हामी इमाडोलमा चाहिँ नि हामीले स्थापना गरेका थियौँ। साउन्ड बिग्रियो।
आज गुरु पूर्णिमाको दिन यहाँ यज्ञ हवन हुँदैछ गायत्री भवन भीमढुङ्गामा।
परम पूज्य गुरुदेवको एक तिमी आधा, एक तिमी आधा, एक तिमी आधा, आए लौ तिमी धीमहि धियो यो नः ॐ आपो ज्योति ब्रह्म भूर्भुवः स्वः। आँखा दुवै कान। ओम कर्णे ओम भूर्भुवो मे ओजस्तु जलाही।
मैले डोडो बाँध्दैछु आमाको। हेर्नुहोस्, उहाँले मलाई, मैले उहाँलाई एकदम नयाँ तरिकाबाट यो डोडो लगाएको देख्यो, एकदम खुसी पनि लाग्यो। यहाँ आज गुरु पूर्णिमाको दिन गायत्री माताको पूजा हुँदैछ। यहाँ समीर दाई दर्शन गर्दै हुनुहुन्छ गायत्री माताको। आज हेर्नुहोस्, हाम्रो बद्री पनि गायत्री माताको दर्शन गर्दै हुनुहुन्छ। हाम्रो सुनि थापा पनि दर्शन गर्दै हुनुहुन्छ गायत्री माताको। अब यज्ञ हुँदैछ यहाँ, होमको तयारी। यहाँ यो चरो हेर्नुहोस्, चरो तयारी हुँदैछ। चरो हेर्नुहोस् यहाँ
तं देव देव
यज्ञको लागि ध्वनि जाग्दैछ। हेर्नुहोस् हेर्नुहोस् यो चरो, यो सबै चिज सम्मिश्रण छ यसमा। यहाँ हेर्नुहोस्, यज्ञको तयारी भइरहेछ। सबैजना सहभागीहरू आफ्नो काम कर्तव्य गर्दै हुनुहुन्छ। एकदम यो विधिपूर्वक गरेको यज्ञ हो यो।
ओम सरस्वती नमस्ते उत्तरे।
ओम देवसहित प्रसुभयज्ञं एतं न पुनातु वाचस्पति वाचमन शोधतु इति चतुर्दिशि जाहुते।
हेर्नुहोस् त यज्ञको ध्वनि एकदम तन्किरहेको छ, एकदम राम्रोसँग बनिरहेको छ।
पत्नीको पत्नीले नगर्नुहोस्, पत्नीलाई दिनु। ओम सोमाय स्वाहा इदं सोमाय इदं नमः। ओम भू स्वाहा इदं अग्नये इदं नमः। ओम भुवाय स्वाहा इदं वायवे इदं नमः।
जय जय।
निर्माताको ओम
यहाँ चरो हाल्ने कार्यक्रममा चरो हाल्दै हुनुहुन्छ सबैले, हेर्नु चरो
इदं गायत्री
सबै सहभागीहरूले चरो हाल्दै हुनुहुन्छ। हेर्नुहोस् उदय स्वाहा। यहाँ आरती हुँदैछ गायत्री मातालाई, यहाँ आरती दिँदै हुनुहुन्छ। हेर्नुहोस् आरती हुँदैछ, आरती आरती गायत्री मातालाई, गायत्री माताले सबैको रक्षा गरून्।
लाइन लागेर व्यवस्थापनमा आरती दिँदै जाउँ। लाइन लागेर दायाँपट्टिबाट सुरु गर्नुहोस्, यताबाट दिँदै जाउँ।
यहाँ शिवरामजी आरती गर्दै हुनुहुन्छ। यहाँ साथीहरू प्रसादी दिँदै हुनुहुन्छ। हेर्नुहोस् आजको प्रसादी। ल हाम्रो पुष्पराजजी थाल बोकेर आउँदै हुनुहुन्छ, प्रसादीको थाल बोकेर आउँदै हुनुहुन्छ है। ल हाम्रो प्रसादी है साथीहरूलाई एकदम राम्रो मिठो स्वाद। यहाँ आज चाहिँ नि हामी साथीहरू भाइहरूले आफै खायो, आफै भाँडा माझ्यो।
यो धार्मिक स्थलमा भन्नु
यो कुनै देखाउनको लागि होइन, साँच्चीकै काम गरे हो समीर दाइ, होइन त?
हामीले यो हाम्रो अहोभाग्य हो, यो आफूले खायौँ, आफूले सफा गऱ्यौँ।
हेर्नु साथीहरू सबै माध्दै हुनुहुन्छ, माझिसकेर पखाले है यो भाँडा सबै। यो आश्रमको नियमअनुसार हामीले भाँडा पखाल्दैछौँ।
अनि मुखी चुट्नु परेन।
हजुर यो यस्तो काम गर्न नि पर्छ हामीले। यो देखिएको हेर्नु धुनीबेसी हो, हेर्नुहोस् कति राम्रो छ, रमणीय दृश्य, प्राकृतिक दृश्य, जङ्गल।
धुनीबेसी नगरपालिका।
हेर्नुहोस् यो ठाउँ आउनुपर्छ है एकचोटि, यस्तो राम्रो, यस्तो चिसो हावा, यस्तो शीतल आनन्द। हेर्नुहोस् यी बादल छ, यी पहाड छ। यो चाहिँ नि ठाउँ हेर्नुहोस्, यो भीमढुङ्गा गाविस पहिला, अहिले साबिक चन्द्र के नगरपालिका रे यो? नागार्जुन हो, नागार्जुन नगरपालिका। हेर्नु गाई पनि छ। यो आश्रमको भवन हो, गायत्री भवनको। यहाँ आउनुपर्छ। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, यो आउनुपर्ने ठाउँ हो। हेर्नुहोस् हेर्नुहोस्।
दिनु पऱ्यो नि त, थाहा
हाम्रो साथीहरू अब खाना पश्चात हामी एकछिन घुम्दैछौँ। आज हामी चाहिँ नि गायत्री धामको प्रोग्राम सिद्धि पानी पनि पऱ्यो है। अब सबै साथीहरू छाता उठाइ आउनु भएको हेर्नु त, छाताको काम आयो है, छाता बोकेर हिँड्यौँ बर्खामा। ल हेर्नु साथीहरू, ल साथीहरू सबै हामी माइक्रो चढेर कृष्ण मन्दिरसम्म जाँदैछौँ। अब हाम्रो घर फर्किने क्रममा है हामी लाग्यौँ। साथीहरू हामी आज गुरु पूर्णिमाको दिन गायत्री धाम भ्रमण गरी, त्यहाँ यज्ञ गरी, त्यहाँ खानपिन गरी, त्यहाँ वरिपरि घुमी सबैजना साथीहरू अब यहाँ हामी भेडुङ्गाबाट माइक्रो रिजर्भ गरेर कृष्ण मन्दिरसम्म आफ्नो आफ्नो घर जानेछौँ। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। कोही कोही जान चाहनुहुन्छ, हिँड्न चाहनुहुन्छ, हामीसँग घुम्न चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ, आफै खुसी हुन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। हामी सबैलाई घुमाउँछौँ, रमाइलो गर्छौँ, आनन्द गराउँछौँ। आउनुहोस् है, घुम्नुपर्छ साथी हो। हस्, नमस्कार, धन्यवाद।